अब नेपालको प्रतिनिधित्व गर्दै खेल्दैछौँ, अझ धेरै जिम्मेवारी थपियो जस्तो लाग्छ हामीलाई चाहिँ होइन। अनि अझै जिम्मेवारी थपेको जस्तो अनि आफ्नो मेहनतले केही नबुझ्ने होइन। मेरो दिदीले चाहिँ अब यस्तो गर्नुपर्छ, तैँले सोचेको जस्तो छैन सबै, अब आफ्नो मेहनत बिना केही पनि अगाडि बढ्न सकिँदैन होइन, म मेहनत गर्नुपर्छ, तैँले सपना पुरा। अब मेरो त हाइट छैन, तैँले चाहिँ हाम्रो घर फ्यामिलीको होइन मेरो ठुलो सपना हो, तैँले नेपालको टिमबाट खेल्ने, तैँले चाहिँ जसरी भए नि खेल्नुपर्छ भनेर उसले चाहिँ मलाई यसरी प्रेरित गर्थ्यो। अहिले चाहिँ सानो होइन।
र यति बेला जुन यो अन्डर 20को जुन काभाको लागि जुनियर महिला टिम अहिले प्रशिक्षणमा व्यस्त छ दर्शक महानुभावहरू। यसै गरी हाम्रो माझमा हुनुहुन्छ मिना सुनार हुनुहुन्छ, स्वागत छ हजुरलाई।
हस्, नमस्ते म्याम सर।
यो पटक तपाईँहरू योभन्दा अगाडि हाम्रो कुरा पनि भएको थियो, नेपालबाट जर्सी लगाउने सपना छ भन्दै हुनुहुन्थ्यो होइन, ट्याक्कै पुरा पनि भएको छ, कस्तो लागिरहेको छ?
हजुर, हाम्रो चाहिँ अब फर्स्ट टाइम हो है नेपालमा पहिलोचोटि अन्डर 20। हाम्रो चाहिँ अब त्यही अनुसार मेहनत गर्दै गएका हौँ। अनि हाम्रो चाहिँ गोल भनेकै गोल्ड मेडल, हाम्रो गोल भनेको गोल्ड मेडल हो। त्यो चाहिँ हामी त्यही अनुसार मेहनत गरिरहेको हौँ। हाम्रो छोटो समय हुनको लागि धेरै मेहनत गर्नुपर्ने हो। हामी जति सक्दो आफ्नो बेस्ट, आफ्नो टिमवर्कसँगै आफ्नो बेस्ट दिएर हाम्रो राष्ट्रको लागि एउटा इज्जत प्रदान।
पक्कै पनि हिजोको दिनमा तपाईँहरू कुनै एउटा प्रदेश क्लबबाट खेल्नुहुन्थ्यो भने यो पटक चाहिँ नेपालबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ, आफ्नो देशबाट आफ्नो झन्डाको लागि खेल्दै हुनुहुन्छ होइन। त्यति बेला कस्तो हुँदो रहेछ मिनाजी, एउटा मनमा कस्तो एउटा पैदा हुँदो रहेछ?
पहिला त अब हामी आफ्नो आफ्नो क्लबबाट खेल्थ्यौँ होइन, अहिले चाहिँ हामी अब राष्ट्रको भनौँ न, अब हाम्रो कन्या अब नेपालको प्रतिनिधित्व गर्दै खेल्दैछौँ, अझ धेरै जिम्मेवारी थपियो जस्तो लाग्छ हामीलाई चाहिँ होइन। अनि अझै जिम्मेवारी थपेको जस्तो अनि आफ्नो मेहनतले अब सकेसम्म नाम अब इज्जत राख्न चाह्यौँ।
र तपाईँहरू अब केही दिनमा अब जाँदै हुनुहुन्छ माल्दिभ्समा होइन, तयारीहरू कस्तो छ, ट्रेनिङ कस्तो भइरहेको छ?
तयारी त हाम्रो अब त्यो एकदमै राम्रो भइरहेको छ होइन। अब अहिलेसम्म हामी छुट्टा छुट्टै क्लबबाट खेल्दै थियौँ आफ्नो विपक्षी टोली। अहिले चाहिँ हामी चाहिँ सबै साथीहरू अब आफ्नै ब्याचमेट होइन, आफ्नै ब्याचमेट हुनको कारणले नि हामीलाई सजिलो भयो घुलमिल हुन, त्यति अप्ठ्यारो होइन। अनि हामी त्यति अप्ठ्यारो लागेन, ट्रेनिङ चाहिँ राम्रो भइरहेको छ।
ट्रेनिङ जस राम्रो भइरहेको छ। हजुरको अहिले कति वर्ष पुग्नुभयो हजुर?
अहिले म 15। हजुर, बागलुङ।
तपाईँलाई धेरै दर्शक महानुभावहरूले मन पराइदिनुहुन्छ, मिना सुनारको पनि आवश्यकता छ भन्ने हुन्छ। के छ घर फ्यामिलीमा को को हुनुहुन्छ?
फ्यामिलीमा दाजु हुनुहुन्छ, बाबा मम्मी अनि म, त्यति।
अध्ययन कति
अहिले 10 एससी।
अध्ययनमै हुनुहुन्छ अहिले, एससी दिने है।
हजुर, अहिले
के छ हिजोको दिनमा मिना सुनारलाई घर फ्यामिलीबाट कतिको सपोर्ट हुन्थ्यो खेल खेल्नको लागि?
घरबाट चाहिँ एकदमै सपोर्टेड हुनुहुन्छ। मेरो फ्यामिली चाहिँ गेमको लागि धेरै सपोर्टेड हुनुहुन्छ। सबैभन्दा म खेलेको भने आफ्नो दिदीको कारणले हो, जुन अब मेरो साथमा छैन भनौँ होइन। अब उसको म चाहिँ मेरो दिदीको सपना थियो होइन, उसको मेरो दिदी फेरि हाइटमा सानो थियो नि त, अनि उसले चाहिँ मलाई उसले त खेल होइन, म मेहनत गर्छु, तैँले चाहिँ मेरो सपना पुरा गर्नुपर्छ त्यस्तो भनेको थियो होइन। अहिले मेरो साथमा छैन, जसरी अनि
दिदी अहिले यहाँ हुनु भन्नुभयो?
6-7 महिना अघि उसले सुसाइड गरे। सो अहिले चाहिँ मेरो साथमा होइन, म चाहिँ उसकै सपनाको लागि भए पनि एकदमै मेहनत गर्ने।
दिदीको एउटा दिदीको प्रेरणाले पनि तपाईँ अहिले खेलमा प्रेरित म खेल्नुपर्छ है, एउटा दिदीको सपना पनि छ, मेरो एउटा मन हुन्छ नि खेल्छु भन्ने तपाईँलाई लाग्यो होइन?
हजुर, पहिला त केही नबुझ्ने होइन, मेरो दिदीले चाहिँ अब यस्तो गर्नुपर्छ, तैँले सोचेको जस्तो छैन सबै, अब आफ्नो मेहनत बिना केही पनि अगाडि बढ्न सकिँदैन होइन, म मेहनत गर्नुपर्छ, तैँले सपना पुरा। अब मेरो त हाइट छैन, तैँले चाहिँ हाम्रो घर फ्यामिलीको होइन मेरो ठुलो सपना हो, तैँले नेपालको टिमबाट खेल्ने, तैँले चाहिँ जसरी भए नि खेल्नुपर्छ भनेर उसले चाहिँ मलाई यसरी प्रेरित गर्थ्यो। अहिले चाहिँ सानो होइन भनौँ न।
उहाँ पनि पहिला खेल खेल्नुहुन्थ्यो?
हजुर, उहाँ पनि खेल्थ्यो, हाम्रो पहिला एभरेस्ट क्लबको क्याप्टेन।
ल ठिकै छ। ल जो एउटा तपाईँको दिदीको सपना र तपाईँको पनि सपना छ, अहिले चाहिँ नेपालबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ होइन, खेल खेल्दै हुनुहुन्छ, जाँदै हुनुहुन्छ अब केही दिनमा। र के छ मिनाजी, अब यो पटक कस्तो आशा बोक्नु भएको छ? नेपालबाट तपाईँ खेल्दै हुनुहुन्छ होइन, माल्दिभ्समा तपाईँहरू अब खेल हुँदैछ यो साताभित्र, कस्तो आशा बोक्नु भएको छ यो पटक?
हाम्रो चाहिँ अब आशा भनेको चाहिँ अब जसरी भए पनि हामीले गोल्ड मेडल जित्नु हो होइन। अब त्यसको लागि ओभर कन्फिडेन्स पनि भएन होइन, जित्छ है भनेर जानु भएन। हामीले चाहिँ सकेसम्म अब आफ्नो विपक्षी टिमलाई चाहिँ आफ्नो आफ्नो अब त्यो सायद अब जित हार त्यो आफ्नो ठाउँ होला, तर हामी चाहिँ आफ्नो आफ्नो बेस्ट दिने कोसिस गर्छौँ कि होइन। अनि ओहो सिनियर टिम भन्दा जुनियर टिम त यस्तो रहेछ है नेपालको भन्ने यस्तो गराउन चाहन्छौँ हामी चाहिँ।
हिजोको दिनमा तपाईँको फ्यामिलीले पनि सपोर्ट पाएर नै मैले खेल खेल्ने भन्ने कुरा गर्नुभयो र आज तपाईँको छोरी चेली भनौँ न नेपालबाट खेल खेल्दै हुनुहुन्छ छोरी, कस्तो एउटा घरबाट केही कुराकानी हुन्छ जस्तो?
मेरो मम्मीले चाहिँ अब मपट्टि अब एकदमै प्राउड फिल गर्नुहुन्छ भनौँ न है। मेरो बाबा पनि पहिलाको खेलाडी, उहाँले नि सबै बुझ्नुहुन्छ अनि उहाँले नि सपोर्ट गर्नुहुन्छ। अब मेरो म्याच हेरिराख्नुहुन्छ है, त्यो र यो भएन त्यो भएन बाबाले नि भनिराख्नुहुन्छ। अनि दाजु पनि प्लेयर नै हो, उहाँले पनि एकदमै प्रेरित गरिराख्नुहुन्छ।
तपाईँ एज अ नेपाली भलिबल जगतमा कुन खेलाडीबाट प्रेरित हुनुहुन्छ, कुन खेलाडीको फ्यान हुनुहुन्छ?
म चाहिँ धेरै सिक्ने भनेको चाहिँ पटिवा दिदी अनि अरुणा दिदी, उहाँले नि एकदम पटिवा दिदी अरुणा दिदी उहाँहरू एकदमै हामीले अब भर्खरै हामी जुनियर हो नि त, उहाँले चाहिँ त्यो महसुस नै गराउने, तैँले त जुनियरको ठाउँमा आएको छस्, तैँले आफूले सिनियर दिदीहरूभन्दा कम सोच्नु हुँदैन, त पनि उसको के अरे सरस्वती दिदीहरू उहाँले एकदमै कामना दिदी उहाँहरू एकदमै हुनुहुन्छ, पुनम दिदी।
सिनियर दिदीहरूबाट तपाईँ एकदम प्रेरित हुनुहुन्छ होइन?
म फर्स्ट टाइम नेसनल टिमको क्लोज क्याम्पमा थिएँ सिनियरको, उहाँले चाहिँ मलाई अब त्यस्तो महसुस चाहिँ गराउने दिनु भएन कि सबले होइन। सुरु सुरुमा हामीलाई गाह्रो भयो होइन, सुरु सुरुमा अब जुनियर वातावरण हामीलाई चाहिँ गाह्रो भयो, सबै दिदीहरूले चाहिँ त्यो महसुस नै गर्न दिनु भएन, एकदमै हामीलाई चाहिँ प्रेरित गर्नुभयो होइन, त जुनियर होइन त सक्छस् भन्ने गराउनु भयो उहाँ सिनियर दिदीहरूले नि।
पक्कै पनि अब तपाईँहरू बन्द प्रशिक्षणमा अहिले अभ्यासमा पनि जारी हुनुहुन्छ, हामी केही समय मात्रै लगेका छौँ दर्शक महानुभावहरू। र अब तपाईँहरू केही दिनमा उहाँहरू माल्दिभ्सतिर तर्फ लाग्नुहुनेछ नेपालबाट। र अन्तिममा मिना सुनारको तपाईँको फ्यान फलोइङ र तपाईँ देशबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ र अन्तिममा हाम्रो भलिबल प्रेमी खेलप्रेमीलाई के भन्न चाहनुहुन्छ मिनाजी?
उहाँले चाहिँ एकदमै सपोर्ट गर्नुहुन्छ होइन, तर कोही कोही बेला कस्तो लाग्छ भने अब धेरै सपोर्टेड हुनुहुन्छ नि, मेरो पनि मिस्टेक हुन्छ होइन, अनि उहाँहरूको अब अलि चित्त बुझाउन नसकेको जस्तो नि लाग्छ। अनि म चाहिँ सकेसम्म अब आउटडोर गेमहरूमा धेरै अब आफ्नो बेस्ट दिन चाहन्छु होइन, उहाँहरूको नि खुसी अब उहाँहरूको अब उहाँहरूलाई नि लाग्छ होला नयाँ खेलाडी राम्रो खेलोस्, राष्ट्रको लागि खेलोस्, राष्ट्रको नाम बचाओस् जस्तो लाग्छ होला होइन। अनि म चाहिँ अब कुनै कुनै गेमहरू चल्नै सक्दैन, उहाँहरूलाई नि निराशा लाग्छ, त्यसको लागि चाहिँ सरी होइन। म चाहिँ आफ्नो अब आउटडोर गेमहरूमा आफ्नो बेस्ट दिँदै जान चाहन्छु, त्यसको लागि अझै धेरै साथ सपोर्ट गरिदिनु होला, त्यही भन्छु।
पक्कै पनि र यो पटक चाहिँ हामीले पनि एयरपोर्टमा हामीले पनि फुलमालाको साथ स्वागत गर्न पाऊँ र नेपालको झन्डा तपाईँले उडाएर ल्याउनु भन्दै हामी अग्रिम जितको शुभकामना, समय दिनु धेरै धन्यवाद।
Thank you so much sir.